म हेर्दा म हो शिक्षित छु, अधिवक्ता 2-3 वटा मास्टर्स डिग्री गरेको होला होइन, श्रमदान दिनभरि गर्छु, तर म एउटा मान्छे हो, भावुक त हुन्छु नि होइन।
अँ अँ पक्कै पनि, पक्कै पनि।
त्यसैले म 12 बजीसम्म मैले किताब मेरो अध्ययन गर्छु भने 12 बजे पछाडि आदरणीय हर्क साम्पाङजीको भिडियोहरू, त्यो स्ट्रगलहरू, उहाँको सङ्घर्षको विषयवस्तुहरू हेर्छु, म भिडियोहरू खोतलेर हेर्छु होइन।
अँ अँ अँ
अनि म एक्लै भावुक भएर रोइराखेको हुन्छु। मेरो सायदै कम रुवाई हुन्छ, एक दिन बिराएर म रोएको हुन्छ, सायद हिजो छोडी अस्ति पनि रोएको थिएँ तपाईँको अन्तर्वार्तामा।
ओके। अँ
अहिले म बोल्दा बोल्दा पनि भावुक भएको छु होइन।
पक्कै पक्कै पनि, पक्कै पनि हो।
होइन, एउटा व्यक्ति एउटा राम्रो देश र राष्ट्रको लागि सोचिदिने एउटा महान व्यक्तिको झोला बोकेर झोले भन्नुहुन्छ भने त्यो कुरालाई म स्वीकार गर्न तयार छु। तर देश बेच्ने र भ्रष्टाचार, दलाल र विदेशी शक्तिहरूसँग चलखेल गरेर साँठगाँठ गर्ने व्यक्तिहरूको झोले बनेर हिँड्नुभन्दा त एउटा माटोलाई प्रेम गर्ने, यो देशलाई प्रेम गर्ने राष्ट्रवादीको झोले बन्नमा त म त गर्व गर्छु नि। ए आउनुहोस्, एकजुट भएर चाहिँ हातेमेलो गर्दा यो देश बनाउनु पर्छ जेनजी युवा पुस्ताहरू भनेर बार बार आह्वान गरिराख्नु भएको छ। तपाईँहरू अझै पनि के कुरामा चाहिँ अन्यल परिरहनु भएको छ? कुन बाटो खोज्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले उज्यालोको बाटो खोज्दा गर्दै अँध्यारोको बाटो हिँड्दै हुनुहुन्छ। अझै पनि यो देशलाई माया गर्ने हर्क साम्पाङज्यू जस्तो नेतृत्वलाई चिन्नु भएन, समर्थन गर्नु भएन भने तपाईँहरूको भविष्य चाहिँ उज्जवल छैन र तपाईँको माग मुद्दा कुनै कसैले पनि पुरा गर्न सक्दैन हर्क साम्पाङज्यू बाहेक। यो लेखेर राख्नुहोस् है, यहाँको मिडियाबाट मैले भनिराखेको छु।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
Okay, म यता अधिवक्ताज्यूबाट गएँ। तपाईँ अहिले दिन दुई गुणा रात चौगुना व्यस्त हुनुहुन्छ क्या?
हजुर,
के भइरहेछ यो जिन्दगीमा, के पो परिरहेछ हौ?
होइन, अब यो देशको अहिलेको माहौल, अहिलेको परिस्थितिलाई हेर्दै गर्दाखेरि होइन, देश बनाउन जुट्ने एउटा अभियान चलिरहेको छ होइन। पूर्वको पल्लो छेउबाट उदाएको एउटा उज्यालो ज्योतिले त्यो कार्य सुरुवात गर्दै हुनुहुन्छ कि यसर्थ हामी पनि उहाँको साथमा समेटेर हाम्रो देशलाई चाहिँ एउटा उज्यालो मार्गतिर, विकासको मार्गतिर डोर्याउनको लागि हामी जुटिराखेका छौँ। यसर्थ हामी व्यस्त छौँ भनेर भन्नुपर्छ।
हर्क साम्पाङजीलाई तपाईँहरूले सकि नसकी जानी नजानिकन देवत्वकरण गर्नुभयो क्या?
हजुर,
तपाईँलाई लाग्छ हामीले ठिकै गरिरहेछौँ भनेर?
एकदमै लाग्छ। देउता त्यस्तो व्यक्तिलाई भनिन्छ जसले साँच्चै नै जनताको हितको विषयमा चाहिँ सोच्छ, त्यसैको विषयमा चाहिँ कार्य गरिराखेका हुन्छ। हर्क साम्पाङज्यूले यो देशको जनताको माटोको मायालाई होइन मनन गर्दै हृदयभित्र खोपेर आजको समयसम्म चाहिँ मेरो देश, मेरो झन्डा, मेरो जनता भनेर चाहिँ हिँडिराख्नु भएको छ नि। यसर्थ उहाँलाई देवताकरण किन नगर्ने, देउता किन नमान्ने? तपाईँले म प्रश्न गर्छु, तपाईँ कस्तो व्यक्तित्वले देउता मान्नुहुन्छ ल भन्नुहोस् त?
मैले देउता भनेर कसैलाई त्यसरी व्यक्ति तोकेर त मैले भन्दिनँ, स्वभाव होला, स्वभावलाई भन।
हजुर, तर अदृश्य रूपमा नदेखाका हाम्रा कल्पनामा भएका देवी देवताहरूलाई हामी पूजा गर्छौँ नि होइन। किन त ती कल्पनाभन्दा बाहिर अदृश्य रूपमा रहेको देवी देवताहरूलाई हामीले पूजा गरेका छौँ त भन्दा कुनै समयमा र आजको समयमा पनि ती देवी देवताहरूले मानव जातिको लागि चाहिँ एकदमै राम्रो काम गरेको, हितको काम गरेको कारणले गर्दाखेरि नै उहाँलाई चाहिँ हामीले पूजा गरिराखेका छौँ नि। तर अहिले चाहिँ प्रत्यक्ष हाम्रो आँखाको अगाडि उभिएर हामीले आँखाको अगाडि देखिने एउटा व्यक्तिले चाहिँ हाम्रो हितको लागि काम गर्दै हुनुहुन्छ भने उहाँलाई देउता किन नमान्ने? मेरो प्रश्न त्यहाँ।
यता चिनाजी, तपाईँ समाजसेवामा लिप्त हुनुहुन्छ होइन?
के हो यसको राज भन्नुहोस् त?
समाजसेवा अब राज भन्ने के भन्ने, अब आफूले सकेको त समाजसेवा गर्नु पऱ्यो नि, जानेको
तपाईँलाई मैले केही हस्पिटल हुँदै बिरामीहरूलाई सहयोग लिएर सहयोग गर्दै हिँडेको पनि देखेको छु होइन।
हजुर होइन।
तपाईँ श्रमदाताहरूको लागि टी सर्ट बनाउनलाई दौडिरहनु भएको छ, रात बिरात भनिकन तपाईँले औजारहरू किनिरहनु भएको छ होइन, किनेर चाहिँ तपाईँले खोटाङतर्फ पठाइरहनु भएको छ, के का लागि?
हजुर। अब यो चाहिँ अब हामी मानवता भइसकेपछि, मानव भइसकेपछि मानवताको आफूले सकेको सहयोग गरौँ, जानेको सहयोग गरौँ भन्न चाहन्छु म चाहिँ होइन।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम राम्रो लाग्छ उहाँ,
भनेको कस्तो राम्रो, टल्किने कि रातो खालको, सेतो, हरियो, पहेँलो, कस्तो?
उहाँको इमान्दारिता राम्रो भन्नु खोज्या, इमान्दारिता।
इमान्दारी त।
हजुर।
उहाँको हाइट मनपर्छ कि उहाँको साइज मनपर्छ कि के मनपर्छ?
त्यस्तो हाइट साइज अनुहार राम्रो होइन कि उहाँहरूको ह्याबिट राम्रो भन्नु खोजेँ मैले।
अनुहार कि?
काम गर्ने शैली राम्रो छ उहाँको, अब जनताहरूलाई रिझाउने तरिका राम्रो छ।
तपाईँहरू हर्क साम्पाङजीको झोले भनेर मैले तपाईँहरूलाई भन्यो भने के भन्नुहुन्छ? तपाईँहरू झोले हो?
अनि त्यो त आफ्नो हेर्ने शैली, आफ्नो नजर होइन, आफ्नो आफ्नो दिमागले जति भ्याउँछ त्यति सोच्ने हो जस्तो लाग्छ त्यो कुरामा चाहिँ है मलाई।
तपाईँहरू झोलाको विरोध गर्नुहुन्थ्यो तर झोले बन्नुभयो, के गर्ने अब?
अब झोले भन्नुहोस्, जेसुकै भन्नुहोस्, तपाईँले भन्नु या अरू जो कोहीले झोले भन्नुहोस् होइन, उहाँहरूको नजरमा हामी जस्तो लाग्छ जस्तो देखिन्छौँ। अब झोला बोक्ने नि झोले नि भन्नुहोस् कि, या अब श्रम गर्ने श्रमदाता नि भन्नुहोस् कि, अब समाजसेवी गर्दै हिँड्ने समाजसेवी नि भन्नुहोस् होइन, अब आफ्नो नजरमा जस्तो लाग्छ, आफ्नो विचारमा जस्तो लाग्छ त्यस्तै सोच्ने हो।
अधिवक्ताज्यू, तपाईँ हर्क साम्पाङको झोले हो?
हजुर, होइन, एउटा व्यक्ति एउटा राम्रो देश र राष्ट्रको लागि सोचिदिने एउटा महान व्यक्तिको झोला बोकेर झोले भन्नुहुन्छ भने त्यो कुरालाई म स्वीकार गर्न तयार छु। तर देश बेच्ने र भ्रष्टाचार, दलाल र विदेशी शक्तिहरूसँग चलखेल गरेर साँठगाँठ गर्ने व्यक्तिहरूको झोले बनेर हिँड्नुभन्दा त एउटा माटोलाई प्रेम गर्ने, यो देशलाई प्रेम गर्ने राष्ट्रवादीको झोले बन्नमा त म त गर्व गर्छु नि, होइन र?
तपाईँको सुन्दरताको राज के हो बताइदिनुहोस् न।
हामी चाहिँ हाम्रा आदरणीय हर्क साम्पाङज्यू चाहिँ माटोसँग, यो प्रकृतिसँग चाहिँ नि खेलिरहने हुन्छ, जुधिरहनुहुन्छ होइन। यसरी नै हामीलाई त्यो लेसन एउटा पाठ सिकाउनु भएको छ कि श्रमदान गर्नु होइन। श्रमदान गर्दा त त्यहाँ हाम्रो देशको माटोसँग खेलिराखेका हुन्छौँ नि हामी, त्यहाँ एक्सर्साइज पनि भयो, देश विकासको एउटा चाहिँ बाटोहरू पनि हामीले समातिराखेको छौँ। यसर्थ त्यसैको राजस्वरूप हामी चाहिँ श्रमदाता भएकोले राम्रै पनि छौँ। देशलाई माया गर्ने व्यक्तिहरू सधैँ राम्रो हुन्छ।
देशव्यापी रूपमा तपाईँहरूको सङ्गठन अहिले बढिरहेको छ। हिजो ताप्लेजुङको भिड हेऱ्यौँ भने पनि हुन्छ, आज तेह्रथुमको भिड हेरे पनि हुन्छ होइन।
एकदमै एकदमै, हजुर हजुर, एकदमै एकदमै,
मानिसहरू चाहिँ तपाईँहरूप्रति वा हर्क साम्पाङजी वा श्रम संस्कृति पार्टीप्रति वा माटो चुनाव चिन्हप्रति चाहिँ एकदमै लर्को लागेर आकर्षित वा आकर्षण चाहिँ बढेको देखिन्छ।
हजुर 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 हजुर,
यो भिडलाई तपाईँहरूले संस्थागत गर्न सक्नुहुन्छ त?
अवश्य पनि।
के छ तपाईँहरूसँग त्यो भिडलाई संस्थागत गर्ने केही छ?
हाम्रो चाहिँ यो भिड कसरी जम्मा भयो भनेर तपाईँलाई म भन्छु है, भिड त्यतिकै जम्मा भएको होइन नि, होइन
हिजो माओवादीले पनि गर्थ्यो, एमाले काङ्ग्रेसले पनि गर्थ्यो।
होइन, यो भिड भनेको अबको माटोलाई माया गर्ने, देशप्रति चिन्ता गर्ने पुस्ताको भिड हो कि यो, बुझ्नु भएन नि। यो कुनै पनि यो व्यक्तिको पैसा, पावर या कुनै पनि विषयसँग जोडिएको भिडहरू होइन। यो हर्क साम्पाङले देशप्रति गरेको माया र माटोलाई गरेको मायाप्रति होइन वफादारिताको, इमान्दारिताको त्यो भिड हो। यसर्थ त्यो भिड आफै समेटेर संयमित भएर एकजुट भएर अगाडि बढ्नेछ। यहाँनिर कसले कसलाई नेतृत्व गर्ने, कसलाई के गर्ने भन्ने त्यो आवश्यकता छ जस्तो हामी महसुस गर्दैनौँ। यसर्थ तथापि हाम्रो चाहिँ आदरणीय अध्यक्षज्यूले के भन्नुभएको छ भने हामी चाहिँ नेतृत्व केन्द्र होइन हुँदैन, सब हामी समान होइन, श्रमदाता, सिर्फ श्रमदाता हो।
श्रमदाता,
यही श्रमदाताको युनिटीले बाँधेर राख्छ।
तपाईँहरू श्रमदाता कहाँ कहाँ श्रमदान गर्नुभयो तपाईँहरूले?
हजुर,
अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अब देश विदेशमा त अवश्य पनि भइरहेको छ, यहाँलाई जानकारी नै होला होइन। मलेसिया, कतार, दुबई, हाम्रो चाहिँ कोरिया, विभिन्न ठाउँमा, आज हङकङमा पनि भएको छ है, एकदमै हङकङमा पनि भएको छ। अर्को कुरा भनेको 77 जिल्ला, नेपालको 77 जिल्लामा यो श्रमदानको अभियानहरू सञ्चालन भइरहेको छ। हामी काठमाडौँमा बस्ने भएको कारणले गर्दाखेरि किर्तिपुरको 432 रोपनी जङ्गलमा चाहिँ हामीले एकदम राम्रोसँग श्रमदान गरेर त्यहाँनिर सफाइ गरेर त्यहाँनिर चाहिँ क्रिकेट खेल्नको लागि अहिले त्यहाँ युवाहरू चाहिँ उपस्थित हुनुहुन्छ नि। यदि त्यो जङ्गल नफाँडिएको भए हाम्रा चाहिँ युवा पुस्ताहरू कसरी त्यहाँनिर खेल्न पाउनुहुन्थ्यो?
तपाईँहरूले बाघको घर चाहिँ भत्काइदिनु पऱ्यो नि त नि।
हजुर हजुर, होइन, यसरी यदि यो सहरको बिचमा, सहरको भिडभित्र होइन, हाम्रो त्यहाँको युवा पुस्ताहरूलाई खेल्नको लागि, हिँड्नको लागि त्यहाँ नजिकै चाहिँ युनिभर्सिटी कलेज छ, त्यहाँको शिक्षाको लागि चाहिँ वातावरण, शिक्षाको एउटा राम्रो वातावरण सिर्जना गर्नको लागि हामीले त्यहाँ एउटा माहौल खडा गरिदिएको हो होइन। त्यो जनावरहरू चाहिँ लाई हामीले लखेट्न चाहेको चाहिँ अवश्य पनि होइन, जनावरहरूलाई बस्नको लागि केही ठाउँहरू पनि छ।
छोडेको छौँ।
तपाईँ हिजो रातभरि दौडिरहनु भएको हामीले देखिरहेका थियौँ। राति 2 बजे कति बजे उठेर तपाईँले टी सर्ट चाहिँ हालिदिनु भयो। यो कसले तपाईँलाई सहयोग गर्नुभएको थियो कि कसरी तपाईँले त्यो गर्नुभयो, यो अलिकति बताइदिनुहोस् त, किनभने यदि सहयोग गर्नुभएको भने चाहिँ दाताहरूलाई धन्यवाद पनि हुन्छ यो भिडियो चाहिँ।
हजुर, हाम्रो टी सर्ट स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो रामकुमार राई हुनुहुन्छ, हाम्रो दाई विशेष। उहाँले टी सर्टदेखिको लिएर केही औजारहरू पनि, उहाँ अहिले हाल चाहिँ मलेसिया हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ? हजुर
घर चाहिँ उहाँको र मेरो एउटै वडा भनौँ, हलेसी तुवाचुङ नगरपालिका 9 नम्बर नै हो।
हजुर
उहाँ हामी दाजु बहिनी हौँ, फुपू मामा चेला पर्छौँ हामी।
हजुर हजुर
अनि विशेष गरेर उहाँले चाहिँ मेरो विश्वासले मेरो अकाउन्टमा पैसा हालिदिनु भएको थियो, बहिनी तिमीले यसरी यति टी सर्ट प्रिन्ट गरेर गाउँ 13 गते अब नगरमा प्रोग्राम छ भोलिको दिनको, त्यो प्रोग्रामको लागि चाहिँ जसरी हुन्छ पठाइदिनु भन्नुभएको थियो। अब बिहानको गाडीमा हाल्न सकेन मैले औजारहरूको, अब उहाँ कम्पनी अब त्यो भनौँ के भन्ने औजारहरू नपाएर भनौँ न, अलिक भने जस्तो औजार नपाएर अनि आज बिहान अघि 11 बजे गाडीमा हालिदिएको छु।
भोलि तपाईँको नगरपालिकामा श्रमदान हुँदैछ।
अब नगरपालिका हजुर श्रमदान जिल्लाभरिकै श्रमदाताहरू भेला जम्मा भएर श्रमदान गर्ने भन्ने कुरा छ। मलाई पनि विशेष गरेर त आग्रह गरिराख्नु भएको थियो, निम्तो गरिराख्नु भएको थियो श्रमदानको लागि नगरमा पनि, तर म चाहिँ मेरै कार्यव्यस्तताको कारणले जान सकेन।
ओके।
अब कुनै दिन समय मिलेछ भनेदेखिको जानेछु भन्ने आश छ, जान सक्छु म गाउँमा नि श्रमदान।
के भन्न चाहनुहुन्छ जस्तै उहाँ जस्ता दाताहरू जसले चाहिँ खुल्ला मन गरेर हर्क साम्पाङको अभियानलाई सफल पार्नलाई चाहिँ देशभरिबाट मात्रै नभएर विदेश संसारभरिबाट चाहिँ अहिले सहयोग गरिरहनु भएको छ, मुठी खोलिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
विशेष गरेर हजुर उहाँहरूलाई चाहिँ विशेष गरेर हामी श्रमदाताकै तर्फबाट धन्यवाद भन्न चाहन्छु। अब हामीले दिने भनेकै धन्यवाद बाहेक अरू के नै छ र सिवाय होइन।
है है, उहाँलाई तपाईँलाई धन्यवाद छ।
मेरो हजुर उहाँहरूले आफ्नो ज्यान बाजी राखेर के अर्काको देशमा रगत पसिनाको खोला बगाएर दुःख गरेर पैसा 1 रुपियाँ 2 रुपियाँ गर्दै भेला जम्मा गरेर हामी श्रमदाताहरूलाई केही सहयोग होस् भनेर, सहज होस्
सहज होस् भनेर, सहयोग भन्दा पनि देश बनाउने अभियानमा चाहिँ सहज होस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ।
सहज होस् भनेर टी सर्टदेखिको औजारदेखिको लिएर सहयोग गर्नुभएको छ। अब रामकुमार दाईले मात्र नभएर कोरिया टिमको मार्फत पनि 51 पिस टी सर्ट आज मैले 151 पिस टी सर्ट अनि साबेल 10 थान अनि के झम्पल त्यो के भन्छ त्यो त्यो 2 थान अनि हम्बर 2 थान अनि गैँती 10 थान गरेर पठाएको छु।
जम्पल, ओके जम्पल। उहाँहरू सबैलाई हाम्रो तर्फबाट पनि हार्दिक धन्यवाद छ।
हजुर धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ हामी मनैदेखि होइन।
हजुर हजुर
हाम्रो दाजुभाइ दिदीबहिनीले त्यस्तो ठाउँमा पसिना बगाएर अर्काको देशमा आफ्नो श्रम बेचेर होइन मेरो देश बनाउने हर्क साम्पाङज्यू एकजना उदाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ जसरी पनि मनैदेखि सहयोग गरौँ, माटोलाई प्रेम गरौँ भनेर उहाँले जसरी पठाइदिनु भएको छ नि, सहयोग गरिदिनु भएको छ नि, ती हाम्रा दाताहरूलाई चाहिँ एकदमै हृदयदेखि नै म चाहिँ नमन गर्न चाहन्छु।
हजुर हो नि हो नि हजुर हजुर
हुन्छ, यो विषयलाई यता राख्दै अब हामी अलिकति फरक विषयमा जाउँ है।
हजुर
जसरी हर्क साम्पाङजी र तपाईँहरू चाहिँ दिन दुई गुणा रात चौगुना वृद्धि हुँदै गर्दाखेरि त्यसै गरेर हर्क साम्पाङजीलाई बढ्नलाई थोरै मद्दत गर्ने जेनजी मुभमेन्ट पनि हो र त्यो मुभमेन्ट सञ्चालन गर्ने ती युथहरू जसलाई चाहिँ जेनजी भनिन्छ, एज समूह, यतिखेर सरकार उनीहरूप्रति अलिकति आक्रामक भएको हो कि सरकारले चाहिँ अलिकति उनीहरूलाई क्रुद्ध नजरले हेरिरहेको कि जस्तो लाग्छ?
हजुर हो हजुर।
तपाईँ कानुनको ज्ञाता, के भइरहेछ यहाँ तपाईँको नजरमा अलिकति बताइदिनुहोस् त यो विषयलाई।
अहिलेको यो माहौललाई हेर्दै गर्दाखेरि हाम्रो चाहिँ नि एउटा फिलोसोफरको एउटा यो याद आयो कि होइन, ग्रिसको एउटा फिलोसोफर प्लेटोको एउटा उसले चाहिँ पाँचवटा राज्यहरूलाई चाहिँ होइन पाँचवटा क्याटेगोरीमा उसले चाहिँ वर्गीकरण गरेको थियो कि, जसमा चाहिँ स्वच्छ चारितन्त्र डिस्पोटिजम होइन, त्यसको याद आयो। जुन राज्यमा चाहिँ के हुन्छ भने न्याय नै नभएको राज्य होइन, न्यायको अभाव भएको राज्य
तर तपाईँ न्यायपालिका त छ, नेपालमा त न्यायपालिका त छ त अहिले पनि।
छ। तर अहिलेको सरकारले गरिरहेको जेनजीमाथि गरिरहेको त्यो न्याय पक्ष हो होइन। हिजो जो जेनजीले चाहिँ नि आन्दोलन गरेर त्यो आन्दोलनको परिवर्तनमा टेकेर अहिले बनेको सरकार होइन, तर त्यही जेनजी युवाहरूको माग मुद्दालाई चाहिँ पुरा नगर्ने आजको समयमा त हेर्ने हो भने हेर्नुहोस् न, यी जेनजी भाइ बहिनी युवा पुस्ताहरूलाई चाहिँ भेटवार्ता भेट्न समेत पनि दिएको छैन।
होइन, जेनजी पनि 10 12 14 15वटा भयो नि त।
सिंहदरबारबाट चाहिँ नि भित्र
एउटा जेनजी आछ, एउटा कुरा ग्याङ गरेछ, अर्को जेनजी आछ, अर्को ग्याङ गरेछ। सरकारले पनि त आफ्नो तरिकाले काम गर्न त दिनु पर्यो होला निकास दिनको लागि। तपाईँ पनि दुईजना लिएर जेनजी भनेर फलाना जेनजी भनेर जाने अनि आफ्नो कुरा राख्ने, अनि अर्को म जाने दुईजना लिएर जाने, फेरि त्यहाँ पनि अब मेरो कुरा राख्ने। त्यो गर्दा सरकारले पनि त के गर्ने,
होइन, उहाँहरूले चाहिँ नि यदि जेनजी युवा पुस्ताहरू भनेकै 13 वर्षदेखि 28 वर्षको समय अवधिभित्रको उमेरको यो हो नि त होइन। ती सरकारमा बसेकाहरू त राजनीतिक पृष्ठभूमिबाट आएका विज्ञ व्यक्तिहरू होलान्, कानुनी क्षेत्रबाट आएका विज्ञ व्यक्तिहरू होलान्। उनीहरूले त ती भाइ बहिनीहरूलाई त होइन यो बाटोबाट यसरी यसरी जानुपर्छ भनेर उहाँले सिकाउनु पर्थ्यो नि त। हिजो चाहिँ नि आन्दोलनबाट उनीहरूले चाहिँ नि जितेर त आए, आन्दोलनमा हाइजेक पनि भयो होइन, तर जेनजी भाइ बहिनीहरूलाई यसरी म्यानिपुलेट गर्यो, यसरी ब्रेन वास गर्यो कि ती व्यक्तिहरू जसले जो जो त्यहाँ चाहिँ वार्तामा बसेकाहरू चाहिँ माहिर खेलाडीहरू थिए, तर ती वार्तामा गएका हाम्रा जेनजी लिडर भनाउँदा हाम्रा भाइहरू बहिनीहरू त्यो कुनै पनि राजनीतिक पृष्ठभूमिबाट चाहिँ आएका व्यक्ति थिएन, कानुनका क्षेत्रबाट आएका विज्ञ थिएन। ती भाइ बहिनीहरूलाई उनीहरूले चाहिँ म्यानिपुलेट गर्ने, ब्रेन वास गर्ने होइन, तिमीहरू यसरी यसरी यो बाटोबाट जाऊ अनि तिमीहरूलाई त भने जस्तो तिमीहरूको माग मुद्दाहरू त पुरा गरिदिइहाल्छौँ नि हामी भनेर त्यसरी भन्न मिल्छ? उनीहरूले भन्न मिल्दैन थियो नि त्यो भाइ बहिनीहरूलाई त।
के गर्ने त नभनेर म तिम्रो माग पुरा गर्छु, मलाई काम गर्न देऊ भन्दै गर्दा तपाईँहरू चाहिँ सरकारको आलोचना गर्ने त
हो उनीहरूले होइन, उनीहरू के कहिले माग मुद्दा गर्नुभयो, माग मुद्दा कहिले पुरा गर्नुभयो त? खै अहिले त्यही हो माग मुद्दा पुरा गर्नुभएको। अहिले जेनजी भाइ बहिनीहरूले चाहिँ नि भेट्न नपाएर सिंहदरबारको भित्ता भित्तामा चाहिँ नि टाँस्नु परेको छ आफ्नो मुद्दा मागहरू होइन, अनि लछार पछार गरेर चाहिँ नि पुलिसले
होइन, कतिवटा माग सुन्ने हो? आज एउटा माग आयो, भोलि अर्को माग आयो, पर्सि अर्को माग आयो, मागै माग आयो। काम गर्ने त्यो एउटा माग पुरा गर्नको लागि त प्रक्रिया होला, तरिकामा त्यसको चाहिँ विधि विधानभित्र रहेर गर्नुपर्ने होला, भोलि गएर चाहिँ राज्यको सिस्टमभित्र लिएर जान पर्ने होला त्यो कुराहरूलाई
त्यो त सरकारहरूमा बसेका ती व्यक्तित्वहरूले त उहाँहरूलाई चाहिँ हाम्रो जेनजी युवा भाइ बहिनीहरूलाई त सम्झाउनु पर्छ हो होइन। अन्तरिम संविधान कि त जारी गर्नु पर्यो। अन्तरिम संविधान जारी भनेको नै होइन नयाँ संविधान निर्माण नभएसम्म लागू हुने संविधान हो। जसरी चाहिँ नि 2063 सालमा चाहिँ अन्तरिम संविधान जारी भएको थियो, यो चाहिँ नि के अरे माओवादी र 8 दल र सरकार बिच चाहिँ सहमति भएर अन्तरिम संविधान जारी भएको थियो नि मङ्सिर 1 गते। हो त्यसरी नै हाम्रो भाइ बहिनीहरूको माग मुद्दालाई समेटेर अन्तरिम संविधान जारी गरिनु पर्थ्यो। यो अन्तरिम संविधान जारी भएको समयमा चाहिँ अर्को हाम्रो संविधान नयाँ नयाँ संविधान निर्माण नभएसम्म त्यो जारी हुन्थ्यो र भाइ बहिनीको माग मुद्दा पुरा हुन्थ्यो। यो कुरा पनि उनीहरूलाई सिकाइएन के, उनीहरूलाई यो कुराको जानकारी दिएन।
सिक्न पनि जानु पर्यो होला नि त।
होइन।
सिक्न पनि जानु पर्यो होला।
हाम्रो भाइ बहिनीहरू, मैले भने नि अघि नै, हाम्रा भाइ बहिनी युवा पुस्ताहरू यति राजनीतिक विज्ञ व्यक्तिहरू थिएन। र अर्को कुरा, हाम्रो जेनजी भाइ बहिनीहरूले एउटा सानो के गल्ती गर्नुभयो भने होइन, ती वार्तामा जाँदै गर्दा ती होइन ती खेलाडीहरूको बिचमा वार्तामा जाँदै गर्दा अलिकति कानुनसँग सम्बन्धित भएको भाइ बहिनी, अलिकति जानेको भाइ बहिनी अथवा राजनीतिको विषयमा केही जानेका भाइ बहिनीहरू त्यहाँ वार्तामा गएको भए केही समस्या समाधानहरू पक्कै पनि हुन्थ्यो। तर अहिले जेनजी भाइ बहिनीको यसरी ग्रुप छुट्यो कि होइन, अर्को त्यो वार्तामा जाने नाइके हाम्रा चाहिँ नि सुदन गुरुङले नै बिगारेको हो भनेर अहिले चाहिँ नि भाइ बहिनीहरूको चाहिँ जमात उठिरहेको छ नि। र अर्को कुरा यो हाम्रो
यदि होइन नि, तपाईँले सुदन गुरुङजीलाई आरोप लाउँदै गर्दा यदि सुदन गुरुङजी त्यतिखेर म जेनजीको नायकै हुँ भनेर यदि बजारमा नआइदिया भए देशको यो अहिलेको अवस्था के हुन्थ्यो तपाईँले आकलन गर्नुभएको छ?
हजुर
त्यस कुरामा त सुदन गुरुङलाई किन हामीले धन्यवाद नदिने?
होइन, त्यो भाइ बहिनीहरू छरपष्ट भएको समयमा होइन म नै चाहिँ नि नेतृत्व गर्छु भनेर अगाडि उभिँदा त्यो भाइको राम्रो काम हो, त्यो कुरालाई हामी चाहिँ नि मनन गर्छौँ र एकदम धन्यवाद पनि दिन चाहन्छौँ। तर सुदन भाइले एउटा गल्ती के गरेको भन्दाखेरि होइन, त्यत्रो राजनीतिक खेलाडीहरूको बिचमा जाँदै गर्दा भाइले चाहिँ नि एउटा चाहिँ अलिकति राम्रो राजनीतिक विषयमा चाहिँ पोख्त व्यक्ति आफ्ना साथीभाइ कोही होला उहाँसँग छलफल गर्नु पर्थ्यो, एउटा कानुनी सल्लाहकारसँग होइन सल्लाह लिन पर्थ्यो के कसरी जाने भनेर।
अनि उनको कानुनी सल्लाहकार त अहिले गृहमन्त्री भएका छन् रे नि त।
कानुनी उहाँको सल्लाहकार हो र उहाँ त बालेन शाहको सल्लाहकार हो नि गृहमन्त्री त।
उहाँको एउटा अभिव्यक्तिमा सुदन गुरुङले के भन्नुभएको छ भने मेरो कानुनी सल्लाहकार ओमप्रकाश अर्याल हुनुहुन्छ, उहाँको सल्लाह बिना म केही पनि भन्दिनँ भनेर उहाँले भन्नुभएको छ एउटा अभिव्यक्तिमा।
हजुर हजुर
त्यस कारणले उहाँको पनि सल्लाहकार त गृहमन्त्री त हो त।
हो, गृहमन्त्रीले त अब किन त्यस्तो के अरे कानुनी रूपमा चाहिँ उहाँलाई सही सल्लाह सुझाव दिनु भएन होइन? त्यो प्रश्न त त्यो भाइहरूले गर्नु पर्यो नि गृहमन्त्रीलाई होइन। अहिले गृहमन्त्री भइरहेको अवस्थामा हाम्रो मागहरू हाम्रो मुद्दाहरू तपाईँले किन पुरा गरिदिनु भएन? हिजो त हाम्रा माग मुद्दाहरू पुरा गरिदिन्छौँ भनेर हामीले ल्याएको परिवर्तनमा हामीले के अरे आन्दोलन गरेर ल्याएको परिवर्तन तपाईँहरू बस्नुभएको छ नि भनेर यी जेनजी भाइ बहिनीहरू एकजुट भएर एकतामा भएर सोध्नुपर्छ, ढोका ढकढक गर्नु पर्यो, न्यायालयको ढोका ढकढक गर्नु पर्यो। होइन भने भाइ बहिनीहरू छरपष्ट भएर यता पनि तानिने उता पनि तानिने गर्नुभयो भने तपाईँको माग मुद्दा चाहिँ पुरा हुँदैन।
अहिले त जेनजी पनि माओवादी जेनजी, एमाले जेनजी, काङ्ग्रेस जेनजी, राजावादी जेनजी, एमाले जेनजी, राप्रपा जेनजी, के के जेनजी हो के के जेनजी।
हजुर,
अहिले त ऊ भक्त कुमार राईको पनि जेनजी आइसक्यो अरे। अनि
त्यसैले हाम्रो आदरणीय हाम्रो जेनजी भाइ बहिनीहरू तपाईँहरू यसरी छुटेर टुटफुट भएर बस्नुभयो भने सही अझै पनि सही नेतृत्वलाई चुन्न सक्नु भएन भने तपाईँहरूको माग मुद्दा कदापि पनि पुरा हुँदैन। तपाईँले हिजो चाहिँ नि त्यत्रो चाहिँ नि आन्दोलनमा शहीद भएर घाइते भएर ल्याएको अब त्यो परिवर्तन होइन सपनाहरू सबै टुटेर तुहेर गयो। बारम्बार हाम्रो आदरणीय हर्क साम्पाङज्यूले स्ट्याटस लेखिरहनु भएको छ, यसरी जेनजी युवाहरूलाई चाहिँ आह्वान गरिराख्नु भएको छ। अझै पनि समय बिग्रेको छैन, आउनुहोस् एकजुट भएर चाहिँ हातेमेलो गर्दा यो देश बनाउनु पर्छ जेनजी युवा पुस्ताहरू भनेर बार बार आह्वान गरिराख्नु भएको छ। तपाईँहरू अझै पनि के कुरामा चाहिँ अन्यल परिरहनु भएको छ? कुन बाटो खोज्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले उज्यालोको बाटो खोज्दा गर्दै अँध्यारोको बाटो हिँड्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ, अझै पनि तपाईँलाई म्यानिपुलेट गरिरहेछ ती विदेशी शक्तिहरूद्वारा होइन, तिनीहरूका फन्ड लगानी गरेर तपाईँहरूलाई परिचालित गरेर तपाईँहरूलाई चाहिँ परास्त गर्न कोसिस गरिरहेछ, सचेत हुनु भनेर भनिराख्नु भएको छ नि। तर यी कुराहरूलाई किन मनन नगर्नु भएको?
तपाईँले यो जेनजीको पक्षमा यसरी वकालत गर्दै गर्दा जेनजी भनिनेहरू केही केहीको मैले पनि अन्तर्वार्ता खिचेको छु।
हजुर हजुर
उनीहरूको आशय चाहिँ के थियो तपाईँलाई थाहा छ?
हजुर हजुर हजुर
भन्ने हो, यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर मैले भने उहाँहरूको आशय चाहिँ दाइ प्लिज मेरो दामी अन्तर्वार्ता लिइदिनु मलाई, म चाहिँ त्यो सहरी विकास मन्त्रालय म सम्हाल्न सक्छु भन्ने आशयका जेनजीका युवा भनिने, जेनजीका लिडर भनिनेहरू पनि मैले भेटेको छु क्या।
हजुर हजुर प्लिज। हजुर हो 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 हजुर
त्यसकारण तपाईँले भनिरहेको तपाईँको सुदन गुरुङप्रतिको त्यो तपाईँको एउटा आक्रोश चाहिँ हर्क साम्पाङजीलाई एउटा समयमा उनले असहयोग गरेको कारणले तपाईँको आक्रोश त होइन नि?
होइन होइन, म निस्वार्थ जेनजी युवा भाइ बहिनीहरूको साथ र समर्थन दिन चाहन्छौँ। आदरणीय हाम्रो अध्यक्षज्यूले पनि हिजोको दिनदेखि नै जेनजी भाइ बहिनीहरूको हात समातेर सडकमा उत्रिनु भएको थियो र सबभन्दा पहिला नै हस्पिटलमा हाम्रो आदरणीय अध्यक्षज्यूले नै कस्तो छ भनेर हात सुमसुमाउन होइन, घाइतेलाई चाहिँ माया गर्न पुगेको होइन र आज जेनजी भाइ बहिनीहरूलाई माया गरेर उहाँहरूको त्यो सपनालाई नतुयोस् भन्नको लागि नै त्यो जेनजीको लागि चाहिँ स्मारक पार्क बनाइराख्नु भएको छ।
पक्कै पनि हो।
यस्तो राष्ट्रभक्त नेतृत्वलाई तपाईँले नचिन्ने अझै पनि कतिपय आज सामाजिक सञ्जालमा हेर्नुहोस् त होइन, त्यो आज त्यो मिराज ढुङ्गाना लगायतका हाम्रो जेनजी युवाहरूलाई समात्दै गर्दा लछार पछार गरेर के अरे पुलिसले लाँदै गर्दाखेरि हर्क साम्पाङज्यूले रोएको जो आँसु लागेछ भनेर भन्ने सामाजिकमा त्यो सामाजिक सञ्जालमा आइरहेको अवस्था पनि छ होइन। आदरणीय हाम्रो हर्क साम्पाङज्यूले देश खरानी हुँदै गर्दाखेरि त्यत्र जेनजी भाइहरू चाहिँ नि युवाहरू घाइते भएर लडिरहेको बेलामा, शहीद भएको बेलामा होइन, मन दुखेर रोएको थियो। तर उहाँले के गर्नुभयो, प्रधानमन्त्री गृहमन्त्री पाएन भनेर रोएको भनेर ट्रोल बनाउनु भयो होइन। तर साँच्चै अझै पनि यो देशलाई माया गर्ने हर्क साम्पाङज्यू जस्तो नेतृत्वलाई चिन्नु भएन, समर्थन गर्नु भएन भने तपाईँहरूको भविष्य चाहिँ उज्जवल छैन र तपाईँको माग मुद्दा कुनै कसैले पनि पुरा गर्न सक्दैन हर्क साम्पाङज्यू बाहेक। यो लेखेर राख्नुहोस् है, यहाँको मिडियाबाट मैले भनिराखेको छु, यो सम्पूर्ण नागरिकहरूले हेर्नुहोस्, युवा पुस्ताले हेर्नुहोस्, हर्क साम्पाङ बाहेक चाहिँ तपाईँको सपनाहरूलाई पुरा गर्ने कोही पनि व्यक्ति छैन।
हर्क साम्पाङ बार बार रुनुहुन्छ।
एकदमै
हर्क साम्पाङ रोएको देख्दा तपाईँ कहिलेकाहीँ रुनुहुन्छ कि रुनुहुन्न?
रुन्छु नि म राति 12 बजेभन्दा पछाडि।
के के विषयले तपाईँलाई छुन्छ हौ उहाँको?
म साँच्चै नढाँटी भनौँ, तपाईँको मिडियाबाट तपाईँको उसबाट भनिराखेको छु है।
प्लिज।
म हेर्दा म हो शिक्षित छु, अधिवक्ता, 2-3 वटा मास्टर्स डिग्री गरेको होला होइन, श्रमदान दिनभरि गर्छु, तर म एउटा मान्छे हो, भावुक त हुन्छु नि होइन।
पक्कै पनि, पक्कै पनि।
त्यसैले म 12 बजीसम्म मैले किताब मेरो अध्ययन गर्छु भने 12 बजे पछाडि आदरणीय हर्क साम्पाङजीको भिडियोहरू, त्यो स्ट्रगलहरू, उहाँको सङ्घर्षको विषयवस्तुहरू हेर्छु, म भिडियोहरू खोतालेर हेर्छु होइन। अनि म एक्लै भावुक भएर रोइराखेको हुन्छु। मेरो सायदै कम रुवाई हुन्छ, एक दिन बिराएर म रोएको हुन्छ, सायद हिजो छोडी अस्ति पनि रोएको थिएँ तपाईँको अन्तर्वार्तामा।
ओके।
अहिले म बोल्दा बोल्दा पनि भावुक भएको छु होइन, किनभने होइन चिनले के अरे हाम्रो चाहिँ नि
पक्कै पनि, पक्कै पनि। आफूलाई सम्हाल्नुहोस् है। साल्पा सिलिचुङ।
साल्पा सिलिङचोङमा होइन कति बेरसम्म उहाँले चाहिँ नि खाली खुट्टा एउटा भेस्ट एउटा टी सर्टमा है, त्यस्तो चिसो कठाङ्ग्रियो ठाउँमा होइन एकहोरो प्रार्थना गर्नुभएको छ। त्यो चाहिँ देश बनाउन सक्ने क्षमता दिनुहोस् मलाई भन्नुभएको हो नि। तर अरू दायाँ बायाँ हेर्दै गर्दा चाहिँ सबै साथीहरू श्रमदाताहरू चाहिँ मोटो मोटो ज्याकेट हुनुहुन्थ्यो, ज्याकेट लगाइराख्नु भएको थियो। त्यो दिन त्यो दृश्यले मलाई रातभरि रुवाएको थियो है। अनि अस्तिको दिन चाहिनेमा ताप्लेजुङ होइन भोजपुरको त्यो उसमा बोल्दै गर्दा अब उहाँले होइन माटो र देश बनाउनुपर्छ, मलाई साथ दिनुहोस् भनेर भावुक हुनुभएको थियो नि।
हजुर।
त्यो पटक पटक हेर्दाखेरि मलाई धेरै मन दुख्छ, रुन्छु म। मान्छेले कतिले भन्नुहुन्छ अधिवक्ता जस्तो मान्छे होइन, बाहिर हेर्दा हँसिली खुसीली राम्री देखिनुहुन्छ, तर साँच्चै स्ट्रङ होला उनी भने जस्तो हुन्छ नि। हो, देश बनाउने काममा चाहिँ म स्ट्रङ छु होइन, तर हर्क साम्पाङज्यू, आदरणीय हर्क साम्पाङज्यूको त्यो होइन देशप्रतिको माया, त्यो भावना होइन, त्यो सङ्घर्षहरूलाई देख्दा म पटक पटक रोइराखेको हुन्छु, रुन्छु म।
चिनाजी, हर्क साम्पाङजी प्राय रुनुहुन्छ क्या? तपाईँको दुःख देख्नु भने उहाँ रुनुहुन्छ, तपाईँले गरिरहेको सङ्घर्ष देख्नु भने उहाँ रुनुहुन्छ। उहाँको त्यो रुवाई देख्दा तपाईँको आँसु आउँछ? कहिलेकाहीँ रुनु भएको छ तपाईँ?
अफकोर्स
रुनु भएको छ? किन
धेरैपल्ट म नि रुएको छु
किन किन के के कुराले त्यस्तो प्रभाव पार्छ तपाईँलाई?
उहाँहरूको शब्दले रुवाएको छु म चाहिँ।
खाली खुट्टा दौडिनुहुन्छ क्या, दौडिरहेको हुनुहुन्छ।
उहाँ सिस्टरले भन्नुभयो नि साल्पा सिलिचुङमा त्यो एक सरो टी सर्ट त्यस्तो उमा ठाउँमा होइन, खाली खुट्टा त्यति धेरै लामो समयसम्म प्रार्थना गरेको मैले नि हेरेको छु उहाँको भिडियो होइन। म नि त्यो भिडियो हेरेर एकदम भावुक भएको थिएँ।
जस्तै हर्क साम्पाङजीलाई धरानमा जोडतोडले सहयोग गर्ने दुईजना व्यक्तिहरू, एकजना समीर तामाङ, अर्को श्रेष्ठ दाई। उहाँहरूको यो साल्पा सिलिचुङ जाँदै गर्दाखेरि चाहिँ उहाँहरूले बाटोमा धेरै कुराहरू सामना गर्नु भएको घटनाक्रमहरू पनि हामीले हेऱ्यौँ।
हजुर।
यदि हामीले यो भिडियोमा उहाँहरूलाई चर्चा गऱ्यौँ भने यो उहाँहरूको त्यो दुःखलाई चाहिँ अलिकति कदर हुनेछ भन्ने लागेर म चर्चा गर्दैछु। कस्तो लाग्यो उहाँहरूको त्यो कुन्दन दाईको त्यो एउटा भोगाई, समीरजीको त्यो भोगाई कस्तो लाग्यो तपाईँले, कसरी हेर्नुभयो चिनाजी?
उहाँहरूको अब के भन्नु, भोगाई अब सङ्घर्ष
देशको लागि उहाँले गर्नुभयो, उहाँलाई धन्यवाद।
देशको लागि। हजुर
हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने मानिसहरू मध्येका दुई खम्बाहरू उहाँहरू पनि हुनुहुन्छ।
हजुर हो।
तपाईँले यो घटनालाई कसरी हेर्नुभयो अधिवक्ताज्यू?
एकदमै त्यतिखेरको यात्रामा होइन एकदम सास फुलिरहेको छ भनेर भन्नुभएको थियो। बाटोको यात्रामा जाँदै गर्दा मन कटक्क खाइरहेको थियो। त्यहाँको भिडियो हेर्छु म होइन, आफूलाई चाहिँ यहाँ बसेर मन कटक कटक खाइराखेको थियो कि होइन। अनि हाम्रो आदरणीय अगुवा श्रमदाता समीरज्यूले गर्नुभएको त्यो परिश्रम होइन, साँच्चै एउटा चाहिँ नि देशभक्त आदरणीय अध्यक्षज्यूलाई चाहिँ नि समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, निभाउनुपर्छ भनेर हिँडिराख्नु भएको छ नि उहाँको त्यो।
हर्क साम्पाङजीको पछि लागेको कारणले समीरजीले कतिचोटि आक्रमण पनि सामना गर्नु परेको छ क्या, त्यो चाहिँ व्यक्तिगत रूपमा, किनकि हामीले उहाँ व्यक्तिगत रूपमा चिनजान भएको भएर कतिचोटि हामीले त्यो बुझ्छौँ होइन।
हजुर एकदमै हो नि। हजुर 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 हो हो
त्यो कुरा गर्दै गर्दाखेरि त हर्क साम्पाङजीलाई चाहिँ एक स्टेप माथि चढाउनको लागि त उहाँहरूको योगदान त महत्त्वपूर्ण छ नि, होइन त?
योगदान पनि छ उहाँहरूको योगदान। बलिदान प्रसाद राई हाम्रा चाहिँ नि त्यहाँ अगुवा श्रमदाता हुनुहुन्छ नि, जति पनि भन्नाले हाम्रा चाहिँ नि सबै उत्कृष्ट हुनुहुन्छ, तर उहाँ जसले चाहिँ नि हाम्रो आदरणीय अध्यक्षज्यूलाई चाहिँ अगाडि बढाउनुको लागि हजुरले भने जस्तै होइन योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूलाई त एकदमै हृदयदेखि नै म त नमन गर्न चाहन्छु कि।
जस्तै हिजो अस्तिको दिन त्यो चिन्डे डाँडामा जुन सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्नको लागि जुन इनोग्रेसन गरियो, ओपनिङ गरियो वा उद्घाटन गरियो होइन, शिलान्यास भनिन्छ होला त्यसलाई, ठेट नेपालीमा चाहिँ शिलान्यास गरियो।
हजुर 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 शिलान्यास हजुर हजुर शिलान्यास शिलान्यास
त्यसपछिको दृश्यहरू के के फोटोहरू भाइरल भएको छ क्या, जस फोटोमध्ये एउटा आगो तापेर मेयर साहब बसिराख्नु भएको त्यो दृश्यले चाहिँ मलाई पनि नस्टाल्जिक बनायो, मेरो बाल्यकाल सम्झायो होइन।
हजुर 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 हजुर।
यस्तो मान्छेलाई हेर्दै गर्दाखेरि पनि केही नै छैन, यस्तो मान्छेलाई मान्छेहरूले किन विरोध गरे होला है?
मलाई त्यही कुराहरू चाहिँ एकदमै मनमा प्रश्न खेलिरहन्छ रातभरि मलाई होइन, ती प्रश्नहरूमाथि प्रश्न आइरहन्छ। यो नेपाली समाज, यही नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन र चाहिँ नि चिनका राष्ट्रपति होइन सी जिनपिङले चाहिँ एउटा बेल्चा बोकेर होइन हिलो माटोसँग लतपतिँदै गर्दा वाउ, चिनका राष्ट्रपति, जनताको राष्ट्रपति, जनताको नेता भनेको त यस्तो पो हुनुपर्छ त होइन, माटोसँग खेल्ने, धुलोहरूसँग खेल्ने, जनताको हात समातेर हिँड्ने। तर त्योभन्दा पनि राम्रो हाम्रो आदरणीय अध्यक्षज्यूले धरानबाट होइन बेल्चा बोकेर, ढुङ्गा बोकेर हातमेलो गर्दै धरान बनाउनु भएको छ, विकास गरिरहनु भएको छ।
तपाईँ जस्तो मान्छे जो चाहिँ हो,
तर किन त्यही नागरिकहरू, त्यही सी जिनपिङको राष्ट्रपतिको प्रशंसा गर्नेले नागरिकले हाम्रो आदरणीय अध्यक्षज्यूको प्रशंसा गर्न नसकेको? मेरो प्रश्न उहाँहरूलाई होइन, मेरो प्रश्न उहाँहरूलाई छ।
तपाईँ अदालतमा चाहिँ कानुनको ठेली पल्टाएर श्रीमान फलाना व्यक्ति चाहिँ निर्दोष छन् भनेर चाहिँ दाबी गर्ने व्यक्तिलाई पनि तपाईँको हातमा चाहिँ बेल्चा र गैँती हालिदिनु भयो, राखिदिनु भयो, ढुङ्गा टिप्नलाई, फोहोरमा हात हाल्नलाई प्रेरणा दिनुभयो।
हजुर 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 प्रेरणा दिनुभयो।
यस्तो मान्छेलाई मानिसहरूले दानवीकरण गर्दाखेरि तपाईँ उहाँको पार्टीको केन्द्रीय सदस्य कस्तो लाग्छ?
होइन, म पार्टीको केन्द्रीय सदस्य अर्थात् अगुवा श्रमदाता भएकै नाताले मात्रै उहाँको प्रशंसा गरेको अवस्था छैन। म एउटा नेपालमा यो माटोमा जन्मिएको चेली हुँ होइन, नेपाललाई माया गर्छु म पनि। यसर्थ यही कारणले चाहिँ एउटा यो देशमा यस्तो राष्ट्रभक्त होइन व्यक्ति जन्मिँदै गर्दा त्यही सी जिनपिङलाई प्रशंसा गर्ने आदरणीयज्यूहरूले किन हाम्रो आदरणीय हर्क साम्पाङज्यूलाई चाहिँ प्रशंसा नगरिकन खुट्टा मात्रै तानिरहनुहुन्छ? कस्तो समाज हो यो, कस्तो मानसिकता बोकेका हाम्रा चाहिँ चेतना भएका हाम्रा समाजमा दाजुभाइ हुनुहुन्छ। मलाई एकदम मन दुख्छ, एकदमै मन पोल्छ त्यो कुराहरूले चाहिँ है।
चिनाजी, यदि तपाईँले बोकिराख्नु भएको तपाईँको अध्यक्ष मेयर हर्क साम्पाङ, अहिले त उहाँको पोर्टफोलियो मेयर मात्रै हो र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, यदि उहाँ यो देशको प्रधानमन्त्री बन्नुभयो, यो हाइपोथेटिकल प्रश्न हो, तर यो रियालिटी पनि हुनसक्छ। यदि उहाँ प्रधानमन्त्री हुनुभयो भने उहाँले तपाईँले अपेक्षा गरे जस्तो सबै काम गर्न सक्नुहोला त?
अफकोर्स गर्न सक्नुहुन्छ उहाँले, गर्छु भनेर अगाडि लागि परिरहनु भएको छ, गर्नुहुन्न होला त।
विश्वास गर्नु।
अरूले बोलेर म गर्छु भनेर देखाउनुहुन्छ नि भने अरू पार्टीको साथीहरूले है, नेताहरूले होइन, उहाँहरूले गरेर देखाउनु भएको छ, अनि गर्न सक्नुहुन्छ भन्ने आशा छ।
हो हजुर,
लिजाजी, what do you think about this question?
यो देश हिजोको आगो, यो देश खरानी हुँदै गर्दाखेरि पनि म देश सम्हाल्छु होइन, मलाई लामो कार्यकाल किन चाहियो, 6 महिनामा भित्रमा भए पनि जल्दै गरेको मेरो देशलाई म बनाउँछु भनेर आउनुभएको हो नि त उहाँ त होइन। यो देशको प्रधानमन्त्री हुनुभयो भने साँच्चै देशले मुहार फेर्छ, यति लेखेर राख्नुहोस्। यहाँको मिडियाबाट मैले भनिरहेको छु हरेक आम नेपाली नागरिकहरूलाई होइन, 1 रुपियाँ भ्रष्टाचार नगर्ने कोही छ? कोही कुनै दलका अहिलेसम्म प्रधानमन्त्री नेता नेतृत्व हुनुहुन्छ? देखाइदिनुहोस् न मलाई होइन। कुनै पनि विदेशी शक्तिसँग चलखेल नगरेको व्यक्ति कोही छ? तर हाम्रो आदरणीय हर्क साम्पाङजी हुनुहुन्छ एकमात्र त्यस्तो व्यक्ति होइन। जनताको साथ र समर्थन भयो भने म यो देशलाई विकासको त्यो शिखरमा पुर्याउन सक्छु भन्ने उहाँले हिम्मत कसेर हिँड्नुभएको व्यक्ति हुनुहुन्छ।
नेपालमा नि नेताहरू कस्ता कस्ता आए तपाईँलाई थाहा छ?
हजुर
कहिले पशुपतिनाथले रक्षा गरून् भन्ने पनि आए, होइन?
हजुर हजुर
कसैले चाहिँ त्यो पर्दैन भन्ने नेता पनि आए, होइन?
हजुर
कसैले चाहिँ भगवानले रक्षा गरून् भन्ने पनि आए, होइन?
हजुर
हर्क साम्पाङजीले चाहिँ हिजो पाथिभराको कसम, यदि मैले भ्रष्टाचार गरेँ भने चाहिँ म ठाउँको ठाउँ मर्न परोस् भनेर भन्नुभएछ क्या।
हो नि,
यो त्यो पशुपतिले रक्षा गरून् र यो पाथिभराको कसम, यस्ता यस्ता यी त एउटै खालका कुरा भएनन् र भने।
होइन। ती व्यक्तिहरूले बोलेर त्यो कुरालाई पुरा नगरेको विषयवस्तु छुट्टै छ होइन। तर आदरणीय हर्क साम्पाङज्यूले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ, यहाँले देखिराख्नु भएको छ नि होइन। र हिजोको चाहिँ नि धरानका ती बस्तीलाई, धरानका सहरलाई चाहिँ मैले पानी खुवाउँछु है भनेर भन्नुभएको थियो नि, पानी त लिएर आउनुभयो, त्यो पनि राज्यको एउटा पनि ढुकुटीबाट एउटा पनि राज्य कोषबाट 1 रुपियाँ पनि खर्च नगरिकन होइन, आदरणीय जनताहरूले त्यो माटोलाई प्रेम गरेका नागरिकहरूले, आम नेपाली नागरिक जसले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ नि विश्वास गरेर होइन
नागरिकहरूले जनता भन्दा पनि नागरिक भनौँ, नागरिक, जनता र नागरिक फरक हो है।
सहयोग दिनुभयो,
उहाँलाई सहयोग गर्नु भएर चाहिँ नि ल्याएका छ, पानी ल्याएर खुवाइराख्नु भएको छ नि। त्यसैले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ।
पुऱ्याएर देखाउनुहुन्छ उहाँले चाहिँ।
त्यही भएर अन्य नेता व्यक्तिहरूसँग चाहिँ हाम्रो हर्क साम्पाङज्यूको कम्पेयर गर्न मिल्दैन। हर्क साम्पाङ भनेको त लाखौँ यो होइन सयौँ वर्षपछि जन्मेको निष्खोट निष्कलङ्क यो देशको उज्यालो ज्योति हो है, ज्योति हो। ज्योति भनेको अर्थ सबैलाई थाहा छ नि, ज्योतिको अर्थ भनेको संसारलाई उज्यालो बनाउने, जब ज्योति उदय हुन्छ नि सबलाई उज्यालो बनाउने त्यो ज्योति हो। यसको अर्थ सबैले बुझ्नुहोस्।